हिरा र कान्छीले मनाएको भ्यालेन्टाइन हो त्यो चाहिँ। कर्म गर्न र एउटा राम्रो काम गर्नको लागि मनदेखि गर्छु र एकदम मेहनत गर्छु। हामीले गरेको कामलाई दर्शकले रुचाइदिनुहुन्छ र हामीलाई माया गरिदिनुहुन्छ भनेर नै हामीले मेहनत गरिरहेको छौँ। म रोयो भने तपाईँहरूले यस्तो क्वेसन गर्नुहुन्छ, तपाईँ मेरो ठाउँमा बसेर हेर्नुहोस् कि अनि तपाईँले फिल गर्नुहुन्छ, किनभने तपाईँलाई परेकै छैन त्यस्तो।
उसको त हक हो।
जसले पर्छ नि त्यसले बुझ्छ।
हामीले धेरैचोटि भन्यौँ होला, त्यस्तो केही छैन, सामान्य विषयवस्तु, सामान्य कथा नै हो। स्टोरी टेलिङ पनि त्यस्तो डिफ्रेन्ट केही पनि छैन। रेगुलर सिनेमा जो भनौँ न एक किसिमको सेटिङ फर्मुला सेटमै बनेको सिनेमा हो। हामीले चरित्रहरू चाहिँ नि एउटा प्रतिनिधि पात्र जस्तो हाम्रो गाउँ समाजमा देखिएका चरित्रहरू जसको सपना सानै हुन्छन्, त्यत्रो ठुलो पनि सपना नहोला, जसले चाहिँ नि उसको जिन्दगी अथवा देश समाज नै परिवर्तन गर्न सक्ने खालको चरित्रहरू छैन, उसको सपना छैन, तर त्यसले उसको दैनिकी अथवा समाजमा भनौँ न उसको सपनाले उसको दैनिकी परिवर्तन गर्ला, दैनिकीले बिस्तारै उसको समाजमा असर पार्दै जान्छ। यी नै हरू हुन् हामीले गरेका कामहरू हुन्, हाम्रा भित्र रहेका चरित्र। कथा पनि एउटा प्रतिनिधि कथा हो जहाँ चाहिँ नि त्यसले पनि ठुलो कुरा उठाउला, ठुलो विषयवस्तु उठाउला भन्ने छैन। गाउँ समाजमा जे जस्ता छन् एउटा युवाहरूको सोचमा आउने जो आफ्नो गाउँ समाज अथवा आफ्नो साथी सङ्गीसँगको सम्बन्ध अथवा उनीहरूले सोच्ने तरिका आफ्नै गाउँ वरिपरिलाई हेरेर उनीहरूले त्यसैमा चाहिँ नि सुख खोज्ने एक किसिमको सपना बोकेर हिँड्नेहरूको कथा हो।
हजुर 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 हजुर
एकदम अपेक्षा
हजुर।
अपेक्षा
जुन माया यहाँहरूको सपोर्ट साथले नै हो कान्छी फिल्म निर्माण गरेको। हामीले हाम्रो टिमले एउटा राम्रो चलचित्र, तपाईँहरूको मन छुने एउटा नेपाली चलचित्र बनाउनको लागि कुनै पनि कसुर छोडेको छैन जस्तो लाग्छ। आफ्नो टेक्निकल कुराले, प्रेजेन्टेसन, स्क्रिन प्लेको कुराले, मेकिङको कुराले होइन, यहाँ सबैले हामीले एकदम टिमवर्क गरेका छौँ। हामीले जहिले पनि कर्म राम्रो गर्छौँ, फलको प्रतीक्षा हामीले कहिले पनि आश गर्दैनौँ। र मैले मेरो लाइफमा सिकेको, म कर्म गर्न र एउटा राम्रो काम गर्नको लागि मनदेखि गर्छु र एकदम मेहनत गर्छु र हामीले गरेको कामलाई दर्शकले रुचाइदिनुहुन्छ र हामीलाई माया गरिदिनुहुन्छ भनेर नै हामीले मेहनत गरिरहेछौँ। अपेक्षा भन्दा पनि एउटा नेपाली मन, नेपालीपन, नेपाली आँखाले हेरिदिनुहोस् नेपाली चलचित्रलाई, पक्का पनि तपाईँहरूको एक्सपेक्टेसन मिट हुन्छ। र मलाई जसरी पहिला माया गरिदिनुहुन्थ्यो, यो मेरो लागि धेरै चुनौतीको कुरा हो। म प्रड्युसर भएर कमब्याक हुँदैछु र एउटा म अस्ताइसकेको थिएँ जस्तो लाग्छ, म डुबिसकेको थिएँ, फेरि पनि मलाई तपाईँहरूको मायाले बिउजाएर आज म अगेन कमब्याक हुन कोसिस गरिरहेको छु। यो सबै पनि यहाँहरूकै लागि हो। त्यो कारणले यो माया, यो साथ दिएर एउटा ढल्न लागेको घामलाई फेरि उदाइदिनु भएको छ। जहाँसम्म लाग्छ म यहाँहरूको मनमा बस्न सक्छु जस्तो लाग्छ।
वेल, अब झन्डै हामी 65देखि 70 हल भइसकेको छ र अझै हल थपिने क्रम आइरहेछ। अहिले बाहिर भ्याली बाहिरबाट पनि फोन आइरहेछ कि जस्तै दाङमा दुईवटा हल छ भने दुइटै हलमा कान्छी मात्रै छ होइन। त्यसरी चाहिँ प्रत्येक सिटीमा हाम्रो सिनेमाको हल थपिँदै गइरहेछ। त्यसले गर्दाखेरि जुन एउटा एक्सपेक्टेसन थियो हाम्रो, त्यसलाई हाम्रो मिट गरिराखेको छ। रिलिजको क्रमको कुरा गर्नु पर्दाखेरि, अर्को कुरा जुन सिनेमाको कुरा गर्नु पर्दाखेरि मलाई चाहिँ कान्छीको बारेमा भन्नुपर्दाखेरि एज अ डिरेक्टरको पोइन्ट अफ भ्यूले भन्नुपर्दाखेरि जहिले पनि चलचित्र भनेको समाजको ऐना हो, दर्पण हो। मलाई पनि एउटा चाहिँ इनबक्समा यति धेरै कमेन्ट्सहरू आइरहेछ, अरू साथीहरूको अरू बाहिरको फिल्मको बारेमा पनि मलाई आइरहेको हुन्छ कि किन यसरी कपी गरिन्छ सिनेमा, किन हलिउडसँग इन्सपायर भइन्छ, किन बलिउडसँग इन्सपायर भइन्छ भन्ने कुरा म एउटा निर्माता सङ्घमा भएको नाताले पनि त्यो दायित्वले एज अ डिरेक्टर भएको दायित्वले पनि ती कुराहरू आइरहेछ। ती कुरा सबैलाई मध्यनजर गरेर हामीले एउटा विशुद्ध अर्ग्यानिक नेपाली सिनेमा बनाइरहेछौँ। जति पनि विदेशमा रहनुहुने दर्शकहरूको समक्ष अथवा मेरा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरू समक्ष धेरै पटक म सिनेमा लिएर पुगेको छु।
उहाँहरूको भनाइ नै यो छ कि अब नेपाली सिनेमा भनेको एकदम नेपाली भइदिए हुन्थ्यो, मौलिक भइदिए हुन्थ्यो। अर्को कुरा बाहिर बस्दाखेरि उहाँहरूले हलिउड बलिउड त हेरिरहनु भएको छ, तर आफ्नो देश आफ्नोपनलाई मिस गरिरहनु भएको छ। त्यो कुरा हामीले कान्छीमा समावेश गरेका छौँ। यहाँसम्म कि मैले अघि नै अरू अरू मिडियामा यही भन्दै आइरहेको छु कि हाम्रो प्रतिनिधि पात्रहरूले कान्छी र हिराले जुन किसिमको अभिनय गरेका छन्, त्यो अभिनयलाई एउटा जीवन्त रूप दिएका छन्। त्यो के हो त भन्दाखेरि त्यहाँको प्रतिनिधि पात्र हो, जुन पात्रले एउटा समाज, एउटा युथले के गर्नुपर्छ त, युथ के विदेश गएर केही रेमिटेन्स पठाएर देश र देशका नेताहरूलाई मात्रै बचाउनु हो त? होइन। युथको भूमिका के हो त हाम्रो राज्यको लागि भन्ने कुरा युथमा आफैमा अवेरनेस हुनुपर्छ भन्ने कुरा पनि कान्छीमा समावेश छ। तर मेन कथा भनेको प्रेम कथा हो। प्रेम गर्दै जाँदाखेरि हिरा र कान्छीको बिचको प्रेमको दौरानमा जे जस्ता घटनाहरू आइपर्छन् त्यो घटनाले अटोमेटिक आफै त्यहाँ कमेडी उत्पन्न गरेको छ। हामीले कुनै एक्स्ट्रा कमेडी ल्याएर राखेका छैनौँ। यसै पनि दयाहाङ राई हुने बित्तिकै दर्शकले त एक्सपेक्टेसन गरिहाल्नुहुन्छ, त्यहाँ हामी हाँस्न पनि पाइन्छ होइन, रुन पनि पाइन्छ भन्ने एक्सपेक्टेसन छ। त्यो चिज सिनेमामा छ। भूमिकाको त्यो कार्य गर्ने क्रममै, त्यो चाहिँ नि कथा विषयवस्तुलाई अगाडि बढाउने क्रममा नै त्यहाँ द्वन्द्व पनि आएको छ, त्यहाँ हास्य सिनहरू पनि आएको छ, कमेडी पनि त्यसै गरी आएको छ, अनि सेन्टिमेन्टल पनि आएको छ। सबैभन्दा पहिलो कुरा चाहिँ एउटा सेन्टिमेन्टल भनेको हामी ह्युमन बिङ हो, हामी मानव हो, हामीलाई सबैभन्दा मन छुने कुराहरू के हुन् त भन्ने हामी बिचमा कसैको दुःख हेर्न सक्दैनौँ, त्यो दुःख पनि यसमा आएको छ। जुनले कुराले तपाईँहरूलाई एक किसिमको रमाइलो, हर किसिमको सेक्टरको रमाइलो तपाईँहरूलाई दिन्छ, दर्शकलाई, अडियन्सलाई दिन्छ। त्यसमा तपाईँले सेन्टिमेन्टल, कमेडी, एउटा लभ प्याटर्नलाई कसरी बुनिएको छ, सबै कुरा सिनेमा कान्छीमा राख्ने प्रयास गरिएछ। र अर्को कुरा, नेपाली सिनेमा भन्ने बित्तिकै अहिलेको बेलामा के देखिएको छ भन्दाखेरि समग्र फ्यामिली बसेर हेर्ने कि नहेर्ने, फ्यामिली बसेर हेर्न मिल्छ कि मिल्दैन भन्ने कुरा छ। त्यस कारणले हामीले निर्माण गरेको सिनेमा म आकाश अधिकारीको धन्दा यो 18औं चलचित्र हो र योभन्दा अगाडि र नेपाल मुभिज प्लस काया फिल्म्सले अहिले पहिलो प्रस्तुति गरिरहेको छ। यसलाई हाम्रो सबैको एउटै हुनेछ कि हामी सम्पूर्ण फ्यामिली, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी सँगै बसेर हेर्न मिल्ने सिनेमा बनोस् भन्ने मेरो उद्देश्य र लक्ष्य हो। त्यही अनुरूपमा कान्छी बनेको छ। सम्पूर्ण फ्यामिली एकै ठाउँमा बसेर सिनेमा हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई भरपुर मनोरञ्जन, इन्टरटेनमेन्ट, गीत, रमाइलो, रोमान्स आफ्नै तरिकाले हामीले पेस गरेका छौँ। नेपालीपन नेपाली मनको सिनेमा हो कान्छी। यसरी भन्न चाहन्छु।
बुझिन गाउँले चरित्र त झनै अप्ठ्यारो होला गाउँ बस्नु, किनभने हामी सहर बसेर हामीले सहर नै भोगिरहेको छौँ पछिल्लो समय म, तर गाउँ लामो समय मैले भोगेको ठाउँ हो, त्यो सहज होइन, अप्ठ्यारै हुन्छ। तर के हो भने संयोग त्यस्तो हो, किनभने यहाँ बसेर सहर बसेर गाउँको इमेजिन गर्न सकिँदैन। गाउँ बुझ्नको लागि देख्नको लागि गाउँ नै बस्नुपर्छ। लामो समय ग्याप त भएको थियो र बेला बेलामा जान्छु, त्यो संयोग मात्रै हो त्यस्तो हो। किनभनेदेखि पछिल्लो समय कथाहरू खोज्न सबै मेकरहरू गाउँतिर पस्नुभयो, एक किसिमको ब्युटी खोज्न होला होइन, तर त्यहाँभित्र कति भेटाउनु भयो त सिनेमा हेर्दा थाहा हुन्छ। त्यो चाहिँ एउटा संयोग मात्रै हो।
हजुर हजुर। यसको राज चाहिँ मलाई हाम्रो ब्रान्डलाई ट्रस्ट गरिदिनु भयो। मल्टी ब्रान्ड एसोसिएट हुनुहुन्छ होइन, ब्याङ्क, रेमिट, अरू अरू ब्रान्डहरू, उहाँहरूले हाम्रो ब्रान्डसँग एसोसिएट भएर एउटा पब्लिसिटीको लागि भनौँ न एसोसिएट हुनुभयो र उहाँहरू पनि खुसी हुनुहुन्छ यो सक्सेसले। त्यो लगानी एकदम सेफ हो। र डिजिटल राइटमा पनि हामीले जुन सङ देखाएको थियौँ, अब सुटिङको रिभ्यू हेरिसकेपछि यहाँहरूले बुझ्न सक्नुहुन्छ अहिलेसम्मकै सबैभन्दा महँगो उसमा बिक्री भएको छ कान्छी। त्यो पनि खुसीको कुरा। र त्यो रिली उहाँहरूले पनि त्यति महँगोमा किन किन्नुभयो होला, सायद चरिचट्ट पहिला हेर्नु भएको थियो, चरिचट्टलाई यति सर्ट टाइममा वान भनौँ न 12 मिलियनले हेरिदिइसक्नु भएको छ।
उहाँ पनि लगानी सेफकै हिसाबले लगानी गर्नुभयो होला। इन्टरनेसनल राइट्सको कुरा गर्नुपर्दा कोहिनुरको, कहाँ भेटिएलाको हामीले धेरै कन्ट्रीमा रेकर्ड राखेको थियौँ फर्स्ट टाइम सो गरेर, जुन अहिले ट्रेन्ड रेगुलर नेपाली सिनेमा हलमा चल्छ, जुन ट्रेन्ड हामीले बसालेको थियौँ। यहाँहरूले हिस्ट्री हेर्नुभयो भने कहाँ भेटेला फर्स्ट टाइम अस्ट्रेलियामा र मलेसियामा चलेको थियो, अहिले रेगुलर जान्छ त्यहाँ। हामीले एउटा कोसिस गरेका थियौँ इन्टरनेसनल सोको लागि र त्यति धेरै माया गर्ने दर्शकहरू खोइ रिलिजै भएको छैन, हामीलाई किनिदिनु भयो, हाम्रो फिल्मलाई लिइदिनु भयो र अहिले प्रचार प्रसार पनि गरिराख्नु भएको छ विदेशमा, धेरै डिमान्डहरू आइरहेछ। त्यो कारणले अगाडि नै रिलिज चाहिँ भयो। मेरो मात्र चलचित्र होइन, राम्रो ब्यानरको चलचित्र यहाँहरूले देख्न पनि सक्नुहुन्छ, ब्रान्डहरू, स्पोन्सर, सपोर्टरहरू होइन, युट्युबको भ्युवर्स अनुसारको इन्कमहरू हेर्न सक्नुहुन्छ। त्यो कुराले चाहिँ होइन कि त्यो कुरा सेफ छु, जुन चाहिँ हामीले फिल्म बनाउनको लागि लगानी छुट्याएनौँ, फिल्म बनाउनको लागि लगानी गऱ्यौँ। त्यो कारणले अलिकता हाम्रो बजेटमा हामीले फिल्म बनाएनौँ र राम्रो फिल्म बनाउनको लागि कुनै पनि हामीले कसुर छोडेनौँ होला। त्यो कारणले एकदम खुसी छु। न्युज आइरहेछ, मैले चाहिँ कहाँबाट खोइ कताबाट फ्ल्यास भएछ, न्युज आइहाल्यो, सबैले तपाईँलाई बधाई छ, तपाईँ पहिल्यै सेभ भइसक्नु भयो। तर त्यो होइन, मलाई चाहिँ दर्शकको लागि बनाएको चलचित्र हो। हलमै गएर जस्तो युट्युबमा त्यो टेक्निकल कुरा, साउन्डको कुरा, मोबाइलको क्वालिटीको कुरा हुन्छ नि, एउटा डिस्टर्बेन्सहरू, एडहरू आउन सक्छ। त्यो कारणले यसलाई रियल टेस्ट, रियल फिलिङ्स र राम्रोसँग एउटा चित्त बुझ्दो पाराले तरिका भनौँ न मुभी हेर्नुहुन्छ भने चाहिँ कान्छीलाई हलमै गएर हेर्नुहोस् भन्न चाहन्छु। म हलमै हेर्न चाहन्छु यहाँहरूलाई। हजुर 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 हजुर। खोइ मैले त्यस्तो केही पनि फिल गरेको छैन। उहाँ नेपाली चलचित्र हेर्ने दर्शकहरूले रेगुलर हेरिदिइराख्नु भएको छ। हिन्दी चलचित्र फिल्म भनौँ न, हलिउड बलिउड फिल्मसँग नेपाली फिल्म प्रतिस्पर्धा गरिरहेछ भनेपछि हामी त गर्व गर्नुपर्छ नि, नेपाली फिल्म हेरिदिइराख्नु भएको छ। आज पनि हाम्रो मल्टिप्लेक्समा सबैमा बुकिङहरू भइरहेछ, एकदम राम्रो रेस्पोन्स आइरहेछ। र सिङ्गल प्लेक्सको कुरा गर्नुपर्दाखेरि म्याक्सिमम् हल कान्छीको छ आज सेकेन्ड विकमा। भन्न खोजेको मतलब कान्छीलाई त्यति धेरै माया गरिदिनु भएको छ, धेरैभन्दा धेरै स्क्रिनमा कान्छी रिलिज हुँदैछ।
होइन, हाम्रो चाहना पनि त होइन, चाहना पनि त नेपाली फिल्म सबै चल्नुपर्छ।
एकदमै यसका एक्साइटेड छु। चल्नुपर्छ,
अहिलेको बेलामा कान्छी मात्रै चलोस् अर्को नचलोस्, हाम्रो कतै हाम्रो टिमकै त्यो भावना होइन, सबै फिल्म चल्नुपर्छ।
नेपाली फिल्म चल्नुपर्छ।
एक्ज्याक्टली नेपाली फिल्म चल्नुपर्छ। र अर्को कुरा धेरै साथीहरूले भन्नुहुन्छ नेपाली फिल्म खतम भयो, यो भयो त्यो भयो, म बिलिभै गर्दिनँ। अहिले सम्पूर्ण सिनेमा थिएटरको 80% नेपाली सिनेमाले धानिरहेछ। तपाईँहरू काउन्ट गरेर हेर्नुहोस्, हलिउडमा होइन बलिउडमा 6000 सिनेमा बन्छ एक वर्षमा, तर यहाँभित्र चाहिँ जम्मा 4वटा 5वटा 6वटा सिनेमा, त्यही पनि कुनले के व्यापार गरिरहेछ भन्ने कुरा हामी त्यत्तिकै हेर्न सक्छौँ।
रेसियो
त्यस कारणले हामीले सबै सिनेमा चल्नुपर्छ र नेपाली सिनेमाले नै अहिले नेपाली थिएटर धानिरहेछ, त्यो सबै दर्शकको माया हो। त्यसले गर्दा नेपाली सिनेमाले आफ्नो क्वालिटीलाई बढाउँदै लगिरहेछ, हलको क्वालिटी नै बढ्दैछ, सिनेमाको क्वालिटी नै बढ्दैछ। त्यसको सँगसँगै राम्रो हेर्ने लायकको सिनेमा, म भन्छु केही वर्ष अगाडिसम्म जब नेगेटिभ थियो नि त्यतिखेरसम्म धेरै सिनेमाहरू इन्सपायर भइरहेको थियो, बाहिरको सिनेमालाई धेरै कपी गरिरहेको, एकदम स्वीकार्नुपर्छ हामीले।
कपी
जब अहिले आफ्नोपन आयो नि, आफ्नो कल्चर आफ्नोपन आउने बित्तिकै माटो सुहाउँदो सिनेमा बनिरहेछ, जसलाई साँच्चै नै दर्शकले एक्सेप्ट रुचाइदिनु भएको छ।
रुचाइदिइराख्नु भएको छ।
त्यही भएर 80% सिनेमा थिएटर नेपाली सिनेमा छ।
यो भर्खरै भ्यालेन्टाइन डे सम्पन्न भयो र नयाँ दाई र श्वेता दिदीको रोटीको फोटोहरू पनि सोसियल मिडियाहरूमा देखियो। भ्यालेन्टाइन सँगै मनाउनु भएको हो कि कस्तो भयो भ्यालेन्टाइन?
यो कुरा त तपाईँलाई पनि थाहा होला।
कान्छीको हिरा र होइन, हिरा र कान्छीले मनाएको भ्यालेन्टाइन हो त्यो चाहिँ कान्छीभित्रको।
यसलाई फेरि मतलब यति मिडियाबाट मासमा पुग्दाखेरि यसको गलत इन्फर्मेसन नजाओस्। हामीले विशेष पब्लिसिटीको लागि र विशेष माया गर्नेहरूको लागि सबै ओके क्यारेक्टरको हिसाबले सबै
क्यारेक्टर हिसाबले डाइरेक्टरले क्रिएट गरिएको थियो
त्यहाँ हिरा र कान्छी डाइरेक्टर अब यहाँहरूलाई थाहा छँदैछ,
सबै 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 माया सबै सबै माया गर्नेहरूको लागि हामीले त्यो
सबै हो।
एउटा माध्यम बनिदिएको, यसरी माया गरौँ एकअर्कालाई।
माध्यम अभिव्यक्त गर्नु,
हजुर,
माया गरेर त सबैले पाउँछ।
अफकोर्स
उत्सवले हो खासै।
हामी पब्लिसिटीमा गएको थियौँ, त्यसको डाइरेक्टर चाहिँ उत्सव रसाइली हुनुहुन्छ, रमाइलो छ।
त्यो पनि सब रसाइले त्यो मैले त रुसो क्रिएटिभ गरिएको थियो भनेको क्रिएसन गरेको त डाइरेक्टर भनेको त होइन, डाइरेक्टर त्यतिखेर त उत्सव रसाइलो थियो भाइ, अब के गर्ने।
श्वेता दिदीलाई एउटा यो तपाईँ दुईवटा मुभीबाट सफलता हासिल गरिसक्नु भएको छ तपाईँले, अघि मैले सोधेको थिएँ।
हजुर
अबको यो मुभीबाट चाहिँ श्वेताले सफलता हासिल गरेन भने चाहिँ तपाईँ यो फिल्म इन्डस्ट्रीमा रहिरहनुहुन्छ कि यो फिल्म इन्डस्ट्री छोडेर
हजुर।
लौ न
अल्छी के दिनुहुन्छ?
एकदम निर्देशक जुन जस्तो तपाईँ र श्वेताजीले पछिल्लो समय गर्नुभएको फिल्म कोहिनूर एकदमै हिट भयो र साहित्यिक पक्षहरूले पनि कान्छीको त्यो पनि हिट छ। कान्छी चाहिँ हिट होला नहोला, कतिपयले पछिल्लो समय रिलिज भएका फिल्महरू असफल भए, दया र कान्छीको प्रेम चाहिँ कतिको सफल हुन्छ?
अब तिमीले बेला भयो
यसको रिजल्ट चाहिँ भोलि फागुन 4 गते होइन, मलाई दर्शकको माया प्रत्यक्ष रूपमा लिन चाहन्छु। श्वेता खड्काले कम चलचित्र खेल्यो तर धेरै माया गरिदिनु भयो दर्शकले, छोटो काम गर्दा पनि माया गरिदिनु भयो र त्यो मायामा कुनै पनि कमी आउँदैन, यसमा म विश्वस्त छु। अझ धेरै माया गरिदिनुहुन्छ किनकि मैले भनिहालेँ, मैले बारम्बार त्यही कुरा गर्न सक्दिनँ। उहाँहरूले मलाई लिएर एउटा इक्जाम्पल दिनुहुन्छ अहिले होइन, धेरैजनाको लागि एउटा प्रेरणाको स्रोत बनाइदिनु भएको छ। फलानु हेर्नु, श्वेता खड्कालाई हेर यस्तो छ उस्तो छ। र म सधैँ तपाईँहरूलाई दुःखको कुरा गरेर पनि म यहाँ स्याड बनाउन चाहन्न, म एकदम प्राउड फिल गर्छु। र दर्शकको मायाले हिट त म भइसकेँ, मलाई यति धेरै माया दिनुभएको छ, गरेको कामलाई अप्रिसिएट गरिदिनु भएको छ र कान्छीबाट पनि मैले उहाँको मन जित्छु, उहाँहरूको मनमा बस्न सक्छु। कमर्सियल्ली हिट पनि हामीलाई राम्रै हो र प्लस दर्शकको मनमा बस्नु पनि ठुलो कुरा हो। र अर्को कुरा, श्वेता यो फिल्म खेलेर अन्तिम फिल्म, यो मेरो फ्युचरको कुरा हो, मेरो यो अन्तिम हिट भए पनि राम्रो नभए पनि मैले चाहिँ जबसम्म यो फिल्म इन्डस्ट्रीमा रहन्छु, जबसम्म मेरो बडीमा एक थोपा रगत बग्छ, जबसम्म मेरो श्वेताको अन्तिम सास हुन्छ, तबसम्म म चलचित्र क्षेत्रबाट टाढा जान सक्दिनँ। Because मलाई यहाँहरूले नै जन्माउनु भएको हो, एउटा सेकेन्ड श्वेतालाई जन्म दिनुभएको छ। मेरो पहिलाको श्वेता मैले बिर्सिसकेँ, म अब नयाँ श्वेता आउँदैछु, अब नयाँ माया दिएर फेरि इस्टाब्लिस गर्नुहुन्छ मलाई।
तपाईँले नयाँकै कुरा गर्नुभयो नि, जस्तो आएछ त्यो अफिसमा आएछ आएपछि होइन, नयाँकै कुरा जोडिरहनु हुँदाखेरि श्वेता चाहिँ प्रोग्रामहरूमा प्रायः हामीले रोएको पाउँछौँ होइन।
हजुर अलिकति हजुर हजुर।
अनि तपाईँ नयाँ भएर जन्मिसकेपछि त्यो आँसुलाई अलिकति ब्याक गरेर होइन, तपाईँ स्ट्रङ भएर आउने हो कि अब रुने मात्रै हो कि के हो?
र यसैमा विशेष गरेर पछिल्लो समय चाहिँ यो कुरा जोड्नै पर्छ, पछिल्लो समय चाहिँ श्वेताले चाहिँ फिल्म प्रचारमा श्रीकृष्णजीको चाहिँ नामलाई गलत रूपमा तरिकाले चाहिँ प्रयोग गर्यो भन्ने तपाईँलाई आरोप छ, त्यो आरोपमा चाहिँ के भन्नुहुन्छ?
त्यो आरोप र ब्ल्याकमेल इमोसनल गर्यो होइन, रोएर अब हुन्छ नि, अब सपोर्ट गर्नुहुन्छ भन्ने कुराहरू पनि आए होइन श्वेता दिदी, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँले?
तिमी बोल, म नै बोल्दिनँ।
मैले उहाँको नामलाई युज गरेर केही काम गर्नु पर्दैन जस्तो लाग्छ। मैले त उहाँको प्राउडली उहाँको नाम लिएर काम गरेको छु, उहाँको सम्झनालाई साथमा लिएर काम गरेको छु र एउटा बिजनेसको हिसाबले इस्टाब्लिस हुनको लागि मलाई कुनै पनि लेभलमा मैले उहाँको नामलाई मिसयुज गर्नु जरुरी छैन। जुन कुरा यहाँहरूले व्यक्तिगत रूपमा पनि मलाई एनालाइसिस गर्नुहुन्छ, म त अझ गर्व गर्छु कि उहाँको कामलाई मैले कन्टिन्यू गरेको छु।
त्यो कुरामा त श्वेताको त त्यो हक हो। हिजो मात्रै केही दिन अगाडि अनि किन छोड्ने, अरू कसै फिल्म मेकरले त उहाँलाई सम्झिनु भएको छ, सम्मान गर्नु भएको छ भने श्वेता खड्काको त श्रीमान हुनुहुन्छ।
मैले मेरो श्रीमानलाई किन छोड्ने?
भर्खरै केही वर्ष अगाडि मात्रै यत्रो ट्रेजेडी भएको छ भने श्वेताले बिर्सिने र नाम युज गरेर उसको त हक हो।
अनि नाम युज गर्यो भन्नुहुन्छ, अनि म रोयो भने तपाईँहरूले यस्तो क्वेसन गर्नुहुन्छ, तपाईँ मेरो ठाउँमा बसेर हेर्नुहोस् कि अनि तपाईँले फिल गर्नुहुन्छ, किनभने तपाईँलाई परेकै छैन त्यस्तो, जसले पर्छ नि त्यसले बुझ्छ। र म आज इमोसनल भयो भने श्वेताले मिडियामा प्रचार गर्नको लागि रोयो, तर त्यो मनमा बसेर कोसिस गर्नुहोस् कि म कति कन्ट्रोल भएको छु।
एक्ज्याक्टली, त्यस कारण मिडियाको अगाडि नै मैले भन्नुपर्छ कि धेरैसित मैले काम गरेँ, तर टिम वर्क भनेको यस्तो चिज हो नि, टिम वर्क जब राम्रो बन्छ, जति माया सुटिङको बेलामा एक आपसमा बढ्छ नि त्यति नै माया भोलि दर्शकबाट पनि आउँछ। त्यो कुरा मैले हाम्रो दुइटै एक्टरबाट मैले पाएँ कि सुटिङको दौरानमा हिँड्दाखेरि जे भेट्यो पनि टिपेर हिँड्ने, किन हामी त यस्तो ठाउँमा विकटमा गएर सुटिङ गरिरहेछौँ नि, त्यहाँ हामीलाई फेसिलिटी छैन नि होइन, त्यहाँ गाडी जाने अथवा बोक्ने छैन। अब एउटा एक्टर हुँदा हुँदै पनि ल म यो बोकिहाल्छु भन्ने कुरा एकदम शालीनता, यो किसिमको एक्टरहरू एक्ट्रेसहरू पाउन धेरै गाह्रो हुन्छ। र म अरू एक्टर एक्ट्रेसलाई नि यो भन्छु कि टिम वर्कलाई कहिले पनि टिमभित्र जति तपाईँहरूले एक अर्कोलाई कोअपरेट गर्नुहुन्छ त्यति नै सिनेमा क्वालिटी र राम्रो सिनेमा निस्किन्छ। र सिनेमा सफल हुनु समग्र त्यसमा जोइन्ट भएको सबै व्यक्ति सफल हो। सिनेमा असफल हुनु भनेको सबै व्यक्ति असफल हो। डाइरेक्टरको मात्रै र प्रड्युसरको मात्रै, एक्टर एक्ट्रेस राइटरको मात्रै नाम हो, सबैको नाम जोडिएको।
एक्चुली त्यो इमेजिन हुन्छ नि, हामीले कान्छी पनि पुरानो भन्नुहुन्छ, केही न केही फ्युजन किन हामी रेगुलर गर्ने, केही फ्युजन दिउँ भनेर दर्शकले आफ्नो पुरानो फ्ल्यासब्याकमा जानुभयो नि, त्यो टाइपको मेकअप। इभन हामी गयौँ, फोटो सर्च गऱ्यौँ, मेकअपको लागि स्टडी गऱ्यौँ र यो गीतलाई कस्तो टाइपको कन्सेप्टमा ड्रेसअपमा जाने भनेपछि दाइलाई हेर्नुहोस् कस्तो डिफ्रेन्ट देखाएको छ होइन, कलरफुल मोमेन्ट। अनि त्यो चाहिँ हाम्रो टिमको कुरा भयो होइन। अहिले मेरो यो कान्छीको क्यारेक्टरले माग्या हो, म त्यो सिम्पल जुन अहिले त्यो तपाईँहरूले भन्नुभयो अहिलेको क्यारेक्टर अहिले रियल उसमा छैन, म त्यो कान्छीको क्यारेक्टरभित्र गर्नुपर्ने न्यायको लागि म गाउँको या गाउँमा पनि सबै टिपिकल छैन होइन, फ्युजन सबै डिमान्ड स्टोरीले जे डिमान्ड मागेको छ त्यही गरेको छौँ।
अग्ली
होइन, हामी हेर्दाखेरि चाहिँ कसरी?
कहीँ पनि छैन, कहीँ पनि छैन उचाइ।
उचाइ नै त्यो कस्तो भने उचाइको हिसाबले त्यो देखिन र भनेको राम्रो कुरा हो, किनभने सिनेमा हेर्नु भने किन देखियो भन्ने कुरा थाहा हुन्छ कि त्यो फिलिङ्स मात्रै होइन, तपाईँको त्यो के भन्छ उहाँको जो क्यारेक्टरको जो सोच विचार छ त्यो त्यहाँको क्यारेक्टरहरूमा उचाइ भएकै क्यारेक्टर हो, त्यो देखियो भने झनै राम्रो हो।
Thank you, thank you, thank you, thank you.
A complete bundle of art, information and entertainment. NKTV.